बहिनी र भाइको जीवनमा मिल्ने, ठ्याक्कै मिल्ने एउटा गीत कोसेली ल्याइदिएको छु।
जति राम्रो देखिनुहुन्छ बानी व्यवहार पनि त्यति नै असल, बोली मिठो, आखिर गायिका नै पर्नुभयो।
खुसी लागेको छ किनभने मैले गीत त कहिले नै गाएको थिएन, यसरी दिदीले अवसर दिनुभयो, एकदमै खुसी छ। अनि त्यसमा फेरि हामी दुईजनाले नै मोडलिङ गर्नु पाउँदामा एकदमै
खुसी।
एकदम उसको बोली त यति मिठो लाग्छ भने झन् गीत रेकर्डिङ गरेपछि कति मिठो होला।
ल ल भाइ, सुस्वास्थ्य दीर्घायुको कामना बहिनी तपाईँहरूको सब।
Thank you, thank you.
त्यो चाहिँ नभन्नु न,
एकदम मेरो लागि दसैँ भनौँ न, सबैको एकदम सबै अफर भनौँ न, खानेकुरा पनि ल्याइदिनु भएको छ, हेल्प पनि गर्नुभएको छ, गीत कसरी समेत सबभन्दा ठुलो उपहार त मेरो लागि गीतै ल्याउनु भएको छ।
खानेकुरा भन्नु न, खानेकुरा। तिमीभित्र दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आशा छ, हे मेरी निर्माया नहौ बैमानी, नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने।
ल
हे तिमी भित्र दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आश छ, हे मेरी निर्माया नहौ बैमानी, नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही मानी, हे मेरी निर्माया नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने।
फेरि दोहोऱ्याउनुहोस्। नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने।
बयान गर्थेँ होला उसको विषयमा, त्योभन्दा नयाँ शब्द भेटेँ।
ल अनि
thank you दिदी, रमा दिदीलाई एकदम thank you भन्न चाहन्छु। मेरै विषयमा शब्द लेखेर आइदिनु भयो, मेरै सोचाइको शब्द ल्याइदिनु भयो। कसरी थाहा भयो होला विक्रमले यस्तो भन्छ भनेर, अनि त्यस्तो शब्द ल्याइदिनु भयो। Thank you एकदम।
अब
हे तिमीभित्र ईश्वरको बास छ, ईश्वरको बास छ, तिम्रो निश्चल मायाको आशा छ, हे मेरो निर्माया नहौ बैमानी।
तिम्रो हालत देखेरै आएकी छु, आँट बटुली राखेकी छु, कमी हुन दिन्न कहिले प्रमिस के ए
के छु कमी हुन दिन्न मैले प्रमिस केही मानी, केही मानी कमी नदिनु।
ए ए प्रमिस हुन दिन्न।
ठिक छ।
दिन्न मैले, सरप्राइज होला सायद।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
आदरणीय दर्शक श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज चाहिँ हामीले स्क्रिनमा देखिसक्नु भएको छ विक्रम, त्यस्तै गरी मनु हुनुहुन्छ अनि साइडमा देख्नु भएको छ चाहिँ गायिका, धेरैवटा एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ, गीतहरू पनि गाइसक्नु भएको छ, आदरणीय दिदी रमा थापा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई म आज स्वागत गर्छु र रमा दिदी आज विक्रमलाई मनुलाई भेट्न आउनु भएको छ, साथमा केही कोसेली पनि लिएर आउनु भएको छ। आज के कोसेली लिएर आउनु भएको छ यहाँहरूले एकैछिन पछाडि त्यो पनि हामी यहाँ देखाउनेछौँ। र सुरुमा म स्वागत गर्न चाहन्छु दिदी, स्वागत छ।
धन्यवाद।
मनुलाई पनि स्वागत छ,
के धन्यवाद।
विक्रमलाई पनि स्वागत छ।
Thank you.
विक्रमजी, आज हाम्रो रमा दिदी आउनु भएको छ, गायिका रमा थापा।
हजुर,
किन आउनु भएको छ यहाँलाई थाहा छ के?
सरप्राइज होला सायद, सरप्राइज नै हो मेरो लागि।
रमा थापाको गीतहरू सुन्नुभएको थियो यहाँले?
सुनेको थिएँ तर त्यति याद भएन, किनकि म अहिले अवस्था नै त्यस्तै छ जुन म कस्तो अवस्थामा छु त मैले थाहा छैन भने उहाँको पनि
सुन्नुभएको थियो,
गीतहरू
सुनेको थियो होला सायद,
ओके।
बिर्सिनु भयो।
बिर्सिएँ होला।
अब दिदीतर्फै लाग्छु म। दिदी, अब आज यहाँ आउनु भएको छ, मैले पनि यहाँलाई सम्पर्क गरेँ होइन, खास आज विक्रम भाइको लागि के कोसेली लिएर आउनु भएको छ?
मैले कोसेली चाहिँ भाइलाई सबभन्दा ठुलो इम्पोर्टेन्ट कोसेली चाहिँ भाइ र बहिनीको त्यो मैले एउटा यो देखेर उहाँहरूको एउटा किसिमको यो भावना देखेर, उहाँहरूको चाहिँ माया प्रीतिहरू त्यस्तो देखेर, उहाँ त्यो बहिनी मनु बहिनीले त्यो भाइलाई त्यस्तो अवस्थामा आउँदा पनि अहिलेको जमानामा पनि उहाँले त्यस्तो उहाँलाई एकदम सहयोग गर्छु, सेवा गर्छु र भनेर एउटा अब एउटा विवाह नै गरेर आउनु भएको छ। त्यो चाहिँ अचम्म लागेर म त्यो मनु बहिनीलाई पनि मलाई भेट्न मन थियो होइन। अनि मनु बहिनी र भाइलाई भेट्न आएँ र उहाँहरूलाई चाहिँ मनु बहिनीलाई एउटा गीत पनि गाउने इच्छा भने मैले इन्टरभ्यू सुनेको थिएँ। त्यही भएर मैले मनु बहिनी र भाइको जीवनमा मिल्ने, ठ्याक्कै मिल्ने एउटा गीत कोसेली ल्याइदिएको छु।
त्यो उहाँहरूले गाउनुहुन्छ राम्रो, यसलाई न्याय तरिकाले गाउन सक्नुहुन्छ जस्तो लागेर मैले गीत एउटा कोसेली ल्याइदिएको छु। अनि सामान्य खानेकुराहरू कोसेली पनि ल्याइदिएको छु होइन, प्लस अब केही सहयोग पनि गर्न मन लाग्यो, त्यही भएर चाहिँ म भेट्न आएको मनु बहिनी र भाइलाई।
जस्तै बिक्रमजी, हाम्रो रमादीले भनिसक्नुभयो गीत कोसेली लिएर आएको छु भनेर होइन। अब यहाँले गीत त धेरै गाइ पनि सक्नु भएको छ, यहाँले भन्नुहुन्थ्यो जस्तो गीत जसले अफर दिए पनि म गाउँछु, मलाई चाहिँ गीत गाउने इच्छा छ पनि भन्नुहुन्थ्यो, यहाँले धेरै गीत पनि गाइसक्नु भएको छ है। दिदीको कुरा सुन्दा कस्तो लाग्यो?
एकदम खुसी भनौँ न एक हिसाबले। म जस्तो एउटा अशक्त प्लस आर्थिक अवस्था नाजुक भएको व्यक्तिलाई र अनि एक हिसाबले केही गर्न नसक्ने व्यक्तिलाई एउटा राम्रो अवसर दिनुभएको छ, यसमा एकदम खुसी छु। र उहाँ जति राम्रो देखिनुहुन्छ बानी व्यवहार पनि त्यति नै असल, बोली मिठो, आखिर गायिका नै पर्नुभयो। गायक गायिकाको बोली एकदम मिठो हुन्छ भन्ने सुनेको थिएँ, आज देखे पनि एकदम खुसी लाग्यो।
भनेपछि गीत सुन्न एकदम उत्साहित हुनुहुन्छ होला, कति बेर गीत सुनौँ कस्तो टाइपको छ भने जस्तो फिल भइरहेछ यहाँलाई?
एकदम एकदम मलाई कस्तो टाइपको गीत होला, झन् हाम्रै जुन जीवनमा मेल खाने गीत भनेपछि शब्द कस्तो होला सुन्न हतार भइसक्यो मलाई।
जस्तै नि अलिकति कस्तो भने मिडियामा मात्रै नभएर अलिकति एकदम बेग्लै किसिमको भिडियो बन्दैछ आज। किन भन्नुहुन्छ भने चाहिँ पहिलोचोटि मनुले पनि स्वर दिँदैछिन् यो गीतमा होइन, त्यो सुन्दा चाहिँ कस्तो फिल भएको छ यहाँलाई?
एकदम उसको बोली त यति मिठो लाग्छ भने झन् गीत रेकर्डिङ गरेपछि कति मिठो होला। हतार भइसक्यो मलाई, कहिले रेकर्डिङ कहिले भिडियो कल्पना गरिसकेँ।
मनुजी, अब तपाईँलाई म प्रश्न सोध्छु होइन, अब गीत मात्रै गाउँदै हुनुहुन्न तपाईँ होइन, दिदीले भनिसक्नुभयो रमा थापा दिदीले होइन, उहाँले चाहिँ यो गीत यहाँकै स्वरबाट चाहिँ गाइन्छ, यहाँकै जीवनमा यथार्थ गीत रहेको छ र साथसाथै मोडलिङ पनि मोडल पनि यहाँहरूलाई नै राखिन्छ भन्नुभएको छ, कस्तो फिल भइरहेको छ?
हजुर,
सकिन्छ गाउन?
एकदमै कोसिस गर्नेछु होइन। विक्रमले पनि सिकाउनुहुन्छ अनि दिदीले पनि ट्र्याक पठाइदिनुहुन्छ, त्यहाँबाट पनि सिक्न सजिलो हुन्छ होइन। विक्रमले पनि पहिलादेखि नै गीत गाएर आइरहनु भएको हुनाले चाहिँ उहाँलाई चाहिँ गीतहरू एकैछिनमा ट्याप ट्याप टिप्नुहुन्छ होइन, सजिलो सिकाइदिनुहुन्छ। एकदमै खुसी लागेको छ, किनभने मैले गीत त कहिले नै गाएको थिएन, यसरी दिदीले अवसर दिनुभयो, एकदमै खुसी छ। अनि त्यसमा फेरि हामी दुईजनाले नै मोडलिङ गर्नु पाउँदामा एकदमै हजुर,
खुसी हुनुहुन्छ दिदीलाई भनेपछि भन्ने कुनै शब्दै छैन।
कुनै शब्दै छैन।
ल म रमा दिदीतर्फ लाग्छु। रमा दिदी, अब यति मिठो कुरा यहाँले पनि सुनिहाल्नुभयो होइन, गीत कस्तो बनिरहेछ, कस्तो छ गीतको शब्द?
हजुर।
अब ट्र्याक त बन्ने क्रम होला होइन, हामीले यो कुराकानी गरेको पनि धेरै दिन भएको छैन, शब्द अलिकति सुनौँ न हामी यति बेर।
ट्र्याक चाहिँ बनाउन मैले त्यो भर्खरै थाहा भएँ, म चाहिँ बाहिर गएको थिएँ होइन पूर्वतिर, हिजो आउने बित्तिकै सरस्वती उहाँको त्यो इन्टरभ्यू हेरेको आधारमा चाहिँ मैले गीत बनाइदिएको हो दुईजनालाई होइन।
हजुर
त्यो अब ट्र्याक पनि मैले कुरा गरिसकेको छु, त्यो तुरुन्तै 2-3 दिनमा आइहाल्छ।
हजुर
अनि त्यसपछि ट्र्याक छ, म शब्दहरू म थोरै सुनाइदिन्छु, सुन्नुहोस् न त।
हजुर
विनयजी मलाई त्यो शब्द दिनु न। मेरो साथी पनि आउनु भएको छ,
हजुर हजुर
सुन्नु है त विक्रम भाइ। अब विक्रम भाइले चाहिँ अब यस्तो अवस्थामा मनु बहिनी आएर सहयोग गर्नु भनेको चाहिँ जसको भित्र दैव देवको ईश्वरको बास हुँदैन, उसले अलिकति एकदम ऊ भएर होइन करुणा देखाएर भावनाद्वारा कसैलाई गर्न सक्दैन यस्तो उमेरमा होइन, एउटा लाउँ लाउँ खाउँ खाउँ एउटा रमाइलो गर्ने उमेरमा तपाईँलाई यस्तो अवस्था देखेर साथ दिन आउनुभएको छ। अब त्यसको लागि चाहिँ मैले तपाईँले चाहिँ उहाँलाई राम्रोसँगले गीतबाट चाहिँ र खुसी पार्नुहोस् भनेर मैले गीत लेखिदिएको छु तपाईँलाई होइन, खुसी पार्नुहोस्। र त्यो शब्दहरू अहिले शब्द त अहिले मलाई घाँटी पनि दुखिरहेछ, मलाई खास एकदमै एकदमै घाँटी दुखिरहेछ, त्यही पनि म थोरै सुनाइदिन्छु, तपाईँले गाउनुहोस्, म चाहिँ तपाईँलाई सिकाउँछु मात्रै
म ट्राई गर्छु,
ल हुन्छ, अब दिदीले शब्द भन्दै हुनुहुन्छ, विक्रमजीले गाइदिनुहोस् है त।
है।
ल
म पनि ट्राई गर्छु नि,
ल तिमीभित्र दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आशा छ, हे मेरी निर्माया नहौ बैमानी, नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने, हे मेरी निर्माया नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने भनेर भन्नुहोस् तपाईँले मनुलाई।
ल विक्रमजी।
अवश्य पनि म ट्राई गर्छु।
ठिक छ।
एकैचोटि आउनु त गाह्रो पर्ला, तै पनि ट्राई गर्छु।
गाह्रो हुन्छ। अब तपाईँलाई शब्दै थाहा छैन, मैले पो लेखेको थिएँ र पो भने त तपाईँलाई त गाह्रै हुन्छ, भन्नुहोस् न।
हे तिमी भित्र दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आश छ। हे मेरी निर्माया नहौ बैमानी, नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही मानी।
फेरि दोहोऱ्याउनुहोस्।
हे मेरी निर्माया नहौ बैमानी, दोष खोट लाउँदिन मैले केही माने, दोष खोट लाउँदिन मैले केही माने।
नहो बैमानी दोष खोट लाउँदिन मैले केही माने। अब यो त अझै राम्रो हुन्छ होइन, पप, आधुनिक पप टाइपमा बन्छ यो चाहिँ।
Thank you. हजुर
अनि
विक्रमजी गीत सुन्नुभयो नि यहाँले है, कस्तो लाग्यो गीत सुन्दाखेरि?
अवश्य,
गीतको शब्द कस्तो लाग्यो भन्नुहोस् न।
एकदम मैले जे बयान गर्नुपर्ने थियो मनुलाई शब्द पनि त्यस्तै भेटेँ। मैले पहिला धेरै बयान गर्थेँ होला उसको विषयमा, त्योभन्दा नयाँ शब्द भेटेँ।
ल अनि
thank you दिदी, रमा दिदीलाई एकदम thank you भन्न चाहन्छु। मेरै विषयमा शब्द लेखेर आइदिनु भयो, मेरै सोचाइको शब्द ल्याइदिनु भयो। कसरी थाहा भयो होला विक्रमले यस्तो भन्छ भनेर, अनि त्यस्तो शब्द ल्याइदिनु भयो। Thank you एकदम।
अब मनुजीको पनि सुनौँ न एक अन्तरा।
अब मनुजीले चाहिँ के भन्ने भने त मनुजीले चाहिँ के भन्ने भने, हे तिमी भित्र ईश्वरको बासा छ, ईश्वरको बासा छ, तिम्रो निश्चल मायाको आशा छ, हे मेरो निर्माया नहौ बैमानी, हे मेरो निर्माया नहौ बैमानी,
मैले पनि गाउनु।
ट्राई त्यो
मायाको कमी हुन दिन्न कहिले नि, मायाको कमी हुन दिन्न कहिले नि।
मनुजी सकिन्छ गाउन अहिलेलाई? अहिले तत्काल सकिन्छ कि?
अहिले त सक्दिनँ,
ल तपाईँ यो आएन भने अर्को, यो आएन भने अर्को गाउनु सजिलो
एक हरफ चाहिँ गाइदिनुहोस् न, एक हरफ।
होइन, अलि सन्चो छैन मलाई।
छ, पख्नु, यो आएन भने उसलाई बिचरा।
मलाई सन्चो छैन कि अहिले
ल ठिक छ,
ए
हस्पिटल जानुपर्ने छ।
अब अर्को गाउनुहोस् ल। अर्को तपाईँले के गाउँछ? म फेरि तिम्रो हालत देखेरै आएकी छु, देखेरै आएकी छु, मनमा त निर्माया बटु, मनमा आँट बटुलिरहेको छु होइन, मनमा त निर्माया बटुलिरहेकी छु, नहौ बैमानी, नहौ बैमानी, कमी हुन दिन्न मैले प्रमिस कहिले नि, कमी हुन दिन्न मैले
ल जति सक्नुहुन्छ अलिकति हो नि गाइदिनुहोस् न त। ल
ट्राई
प्रमिस कहिले नि।
मलाई आउँदैन कि अहिले त
कमी हुन दिन्न म प्रमिस
यहाँ
हस्पिटल
मैले नि, त्यति मात्रै भनिदिनु त्यति
यहाँदेखि कमी हुन दिन्न प्रमिस मैले यति मात्रै गाएँ नि,
त्यति गाइदिनुहोस् ल।
कमी हुन दिन्न।
कमी हुन दिन्न।
कमी हुन दिन्न प्रमिस मैले कहिले नि,
मैले
ल
कुन चाहिँ कति चाहिँ
केही माने, कमी हुन दिन्न मैले प्रमिस केही माने।
यति मात्रै?
त्यति
त्यही मात्रै गाउँ।
कमी हुन
मात्रै ल।
कमी हुन
दिन्न।
यता भन्नु न, सुन्नु न त, तिम्रो यता सुन्नु न, यता त थाहा छ नि त, तिम्रो हालत देखेरै आएकी छु
दिन्न कहिले प्रमिस के
हो त्यो भन्नु न त।
भन्नु त, तिम्रो हालत देखेरै आएकी छु।
ल 1
ट्राई गर, ट्राई
म भनिदिन्छु नि
2
नेक्स्ट
त, म अगाडि भन्छु, तपाईँ पछि भन्नु त।
ल ल ल हुन्छ।
तिम्रो हालत देखेरै आएकी छु, मनमा आँटा बटुलिराखी छु, नहौ बैमानी,
मनमा नहो बेइमानी,
कमी हुन दिन्न मैले प्रमिस कहिले नि,
कमी हुन दिन्न कहिले प्रमिस के ए
कमी हुन दिन्न मैले प्रमिस केहीमा नि, केहीमा नि कमी नदिनु।
ए ए प्रमिस हुन दिन्न
ठिक छ।
दिन्न मैले।
कमी हुन दिन्न।
ठिक छ, ठिक छ, कमी हुन दिन्न कहाँ एकैचोटि आउँछ त, कमी हुन दिन्न मैले, कमी हुन दिन्न, कमी हुन दिन्न मैले प्रमिस केही मानी, यति केहीमा नि
ए कमी हुन दिन्न मैले प्रमिस कहिले नि ए के मानि
हस् हस् ठिक छ,
दिन्न।
ए
ठिक छ।
ल ठिक छ, राम्रो छ।
यस्तो छ, मनुजीले त अब अहिलेसम्म गीतै गाउनु भएको छैन, उहाँको इच्छा हो होइन।
उहाँलाई त धेरै सिकाउनु, अलिक सिकाउनुपर्छ।
विक्रमजीले धेरै गाइसक्नुभयो र पनि उहाँलाई चाहिँ हामीले यो गीत गाउन पर्याप्त बनाउने छौँ होइन। दिदीले जसरी हुन्छ अब मनुलाई पनि प्र्याक्टिस गराएर यो गीतमा चाहिँ आबद्ध गर्नुहुन्छ, सिकाउनुहुन्छ नि।
म सिकाइदिन्छु, छिट्टो टाइम निकाल्नु पऱ्यो, म सिकाइदिन्छु।
ल दिदी
त्यही भएर मैले धेरै लामो गइरहिरहेको छुइनँ, यो म यतिले पर्याप्त हुन्छ कि काफी छ। जति जति के भन्छ नि, दाम्रो के बाट्यो पनि के भन्छ लास्टमा एउटै हुन्छ नि त, त्यो पस्यौटो के भन्छ त्यस्तै होइन। उहाँहरूको कुराहरू भनेको उहाँहरूले एकअर्कामा चाहिँ बैमानी चाहिँ हुनै भएन, किनभने बाबुले नै भाइले नै हुनु भएन। यस्तो बेलामा बहिनी आएको छ, बहिनी नै यस्तो बेलामा आइसकेपछि कुनै बेलामा होइन फेरि चटक्क बेइमानी हुनै हुँदैन। यो बेइमानी हुनु भएन भने यो चाहिँ आठौँ आश्चर्य नै हो क्या। यो भनेको यस्तो बेलामा मनु बहिनीलाई चाहिँ मैले देखेँ कस्तो हेर्न मन लागेर होइन, अनि मैले गीत पनि गाइदिनँ म, ल तपाईँ गीत गाएरै चाहिँ भाइलाई भन्नुहोस् भनेर चाहिँ मैले लेखिदिएको हो।
ठिक छ दिदी, अब सहयोग पनि हस्ताक्षर गर्ने भन्नुभएको थियो होइन, अब त्यो गरौँ न त।
हजुर होइन त्यो
गरौँ। फेरि पछि हामी इन्टरभ्यूहरू लिँदै जान्छौँ, किनभने गीत रेकर्डिङ हुन्छ, हामी रेकर्डिङको पनि दृश्य यहाँहरूलाई देखाउनेछौँ। आदरणीय दर्शक श्रोताहरू, यहाँहरू हेर्दै हुनुहुन्छ युबी अनलाइन टिभी, त्यसबाट संयुक्त रूपमा हेर्दै हुनुहुन्छ र हामी चाहिँ निरन्तर विक्रम त्यस्तै गरी मनुलाई फलो गर्दै जानेछौँ। रमा दिदीले रकम दिँदै हुनुहुन्छ, यहाँहरूले देखिरहनु भएको छ र यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ विक्रमजीबाट आएर।
यसो मन मात्रै दिएको हो होइन, फेरि गरौँला।
र
ल भाइ, सुस्वास्थ्य दीर्घायुको कामना बहिनी, तपाईँहरूको सफलता जीवनको पनि सफलताको कामना होइन।
Thank you, thank you,
अनि तपाईँ छिटो निको हुनुहोस्, धेरै गर्नुपर्नेछ तपाईँले।
thank you.
हस् त, हामी यहाँहरू सबैजनासँग तिनैजनासँग thank you so much. विशेष गरेर रमा दिदीलाई धेरै धेरै धन्यवाद, यत्रो अफर दिनुभयो होइन। रमा हाम्रो बहिनीलाई पनि गाउने इच्छा थियो, पुरा गरिदिनु भयो, यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
Thank you so much. र उज्जवल भविष्य टिभी प्लस भाइहरूलाई र उज्जवल भविष्य टिभी को टिमलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नौला आवाज।
र यसै गरी तपाईँले सबैलाई सहयोग गर्नुहोस्, हामीले पनि सकेको सहयोग गर्नुपर्छ, सकेको गर्ने हो होइन। भ्याएसम्म गर्न मन लाग्छ मलाई पनि, समाज सेवामा हात बढाउन मन लाग्छ, तर अलिकति समयको पनि अलिकति अभावै छ, सबै व्यवहारहरू पनि गर्नुपर्छ होइन बिस्तारै। तर मलाई मनपर्ने भनेको समाजसेवा पनि हो। अब सबै धनले गर्न नसके पनि मनले गर्छु होइन। अब धनले नै गर्न कोसिस गर्छु, तर धनभन्दा पनि मैले मनले चाहिँ अब मनकारी छु भन्छु आफैलाई, धनकारी चाहिँ होइन, मनकारी चाहिँ हुन मन लाग्छ मलाई, त्यही हो।
हस् दिदी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
विक्रमजी, अब यत्रो गीत पनि पाउनु भएको छ, सहयोग पनि पाउनु भएको छ, आज त कस्तो अनुभूति भइरहेछ?
त्यो चाहिँ नभन्नु न,
एकदम मेरो लागि दसैँ भनौँ न, सबैको एकदम सबै अफर भनौँ न, खानेकुरा पनि ल्याइदिनु भएको छ, हेल्प पनि गर्नुभएको छ, गीत कसरी समेत सबभन्दा ठुलो उपहार त मेरो लागि गीतै ल्याउनु भएको छ।
खानेकुरा भन्नु न, खानेकुरा।
एकदम thank you भन्न चाहन्छु। यसरी नै माया साथ सपोर्ट दिइराख्नुहोस् भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। मनुजी, आज कतिको खुसी हुनुहुन्छ? यहाँको गीत आउँदैछ अब बजारमा होइन, गीत गाउँदै हुनुहुन्छ, के भयो, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
अनुभूति एकदम खुसी लागेको छ। यो चाहिँ अब कहिले सिकेर गाउँ जस्तो भएको छ होइन। अब मेरो त फर्स्ट हो, अब हेर्न सिक्दैछु। अब चाँडै अब आफूले चाँडै टिपेर होइन सिकेर गाउनु जान्यो भने एकदम राम्रो हुन्छ, चाँडै नै हुन्छ। एकदमै खुसी लागिरहेको छ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.